त इपिएस म्यानुफ्याक्चर तर्फको मेडिकलको सम्बन्धी न्युजहरू पनि आएको छ। इपिएस कार्यालयको सूचना अनुसार चाहिँ अब चाहिँ तपाईँहरूको मेडिकल गर्ने डेटहरू तथा मेडिकल गर्ने हस्पिटलहरू पनि आएको छ र त्यसै सम्बन्धी न्युजहरू पढौँ है साथीहरू। र मेडिकलमा के कस्तो चेक गरिन्छ त्यो पनि छोटकरीमा तपाईँहरूलाई भन्ने छु है, सूचना पढौँ है त।
त इपिएस कार्यालयको सूचना अनुसार चाहिँ सन् 2025 को उत्पादनमूलक म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको उत्तीर्ण व्यक्तिहरूको स्वास्थ्य परीक्षण र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्ने सम्बन्धी सूचना भनेर भनिएको छ। प्रकाशित मिति 2083 3 को महिना 11 तारिकमा रहेको छ है साथीहरू। नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय र गणतन्त्र कोरिया रोजगार मन्त्रालयबीच सम्पन्न समझदारी एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएसको होइन इम्प्लोइमेन्ट पर्मिट सिस्टम अन्तर्गत गणतन्त्र कोरियामा नेपाली कामदार पठाउने सिलसिलामा उम्मेदवार छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2083 1 को महिना 9 गतेदेखि 2083 1 को महिना 15 गते तकदनुसार इस्वी सम्वत 22 अप्रिलदेखि 28 अप्रिल 2026 सम्म सम्पन्न भएको सिप परीक्षण स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा जम्मा 6074 जना परीक्षार्थीहरूमध्ये सहभागी भएका 5948 जनामा उत्तीर्ण भएका यसैसाथ संलग्न सूचीमा बेमोजिम 3517 जना परीक्षार्थीहरू रोजगार आवेदन फारम भर्न योग्य भएको बेहोरा अनुरोध छ र उत्तीर्ण हुनुभएका व्यक्तिहरूलाई रोस्टरमा सूचीकृत हुने प्रक्रियाको लागि तासिफल बमोजिम स्वास्थ्य परीक्षण तालिका अनुसार तोकिएको मिति र स्वास्थ्य संस्थाबाट अस्पतालमा गई स्वास्थ्य परीक्षण गराई रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। ल साथीहरू, यहाँ चाहिँ अब तपाईँहरूको स्वास्थ्य परीक्षणको तालिका रहेको छ। मिति 2083 3 को महिना 20 तारिक 20 गते चाहिँ होइन पाटन हस्पिटलको सिम्बल नम्बर अनुसार यसरी 1देखि 700सम्म छ। निजामतीमा नि छ, कोरिया नेपाली मैत्री अस्पताल भक्तपुरमा नि रहेको छ, सुगुराज टिपिकल अस्पताल टेकुमा नि रहेको छ। यहाँ चाहिँ तपाईँको सिम्बल नम्बर अनुसार चाहिँ होइन 20 गते र 21 गतेको रहेको छ। तपाईँहरूले आफ्नो सिम्बल नम्बर अनुसार चाहिँ हस्पिटल कुन पर्यो त्यो पनि कमेन्ट गर्नु होला। त्यही हस्पिटलमा तपाईँहरूले चाहिँ होइन मेडिकल गर्न जानु होला है। पुनश्च आफूलाई तोकिएको सम्बन्धित अस्पतालमा सम्पर्क गरी बिहान 7 बजेबाट स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। 7 बजे टाइम हुन्छ। सम्बन्धित अस्पतालका जानकारी गराए अनुसार स्वास्थ्य परीक्षण गर्नु अघि 2 दिन पूर्वदेखि सादा खाना खाने, स्वास्थ्य परीक्षण गर्न जाँदा आफूलाई सजिलो हुने लुगा जस्तै ट्राउजर भेस्ट लगाएर जाने है साथीहरू। मदिरा पानहरू पनि नखानु होला र आफूलाई सजिलो हुने कपडा चाहिँ लगाएर जानु होला। तोकिएको मिति र 7 बजे है, 20 गते र 21 गते 2 दिन मात्रै मेडिकल छ है साथीहरू। त्यसैले है तपाईँहरू एकदम ध्यान दिनुपर्छ। र स्वास्थ्य परीक्षण मेडिकल चेकअप गराउन जाँदा आवेदकले निम्न कागजातहरू अनिवार्य रूपमा लिई जानुपर्नेछ। जस्तोको फारम भर्दा पेश गरेको राहदानी पासपोर्टको सक्कल प्रति, तपाईँको पासपोर्टको है तपाईँहरूको पासपोर्ट चाहिन्छ है, फोटोकपी कलर प्रिन्ट गऱ्यो भने ठिकै हुन्छ होइन। तपाईँहरूलाई इपिएस टपिक परीक्षाको प्रवेशपत्रको सक्कल प्रति, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति, यस्तो डकुमेन्ट लिएर जानु होला। तपाईँहरूको अब के के चेक गरिन्छ त स्वास्थ्य परीक्षणमा? तपाईँहरूको भनेको हाइट वेट हुन्छ साथीहरू, तपाईँहरूको कलर भिजनहरू पनि त्यही हुन्छ, कलर भिजन कलर ब्लाइन्डनेसहरू सम्पूर्ण चिज त्यहीँ चेक गरिन्छ। तपाईँहरूको ब्लड टेस्ट हुन्छ, युरिन टेस्ट हुन्छ है साथीहरू। यसरी चाहिँ तपाईँहरूले टेस्ट गर्नुपर्ने हुन्छ, ब्लड टेस्ट युरिन टेस्ट होइन तपाईँहरूको। अनि त्यहाँनिर होइन डक्टरसित पनि भेट्नुपर्ने हुन्छ र तपाईँहरूको एक्सरे चाहिन्छ, एक्सरे पनि गराउनु पर्ने हुन्छ। यस्तै सम्पूर्ण यो प्रक्रियाहरू गरेर चाहिँ तपाईँहरूले मेडिकल गर्नुहोला। मेडिकल पछि चाहिँ जब एप्लिकेसन फर्म चाहिँ भर्नुहोला है, मेडिकलको रिपोर्ट तयार पार्नुहोला। र स्वास्थ्य परीक्षण शुल्क बापत रु 7300 रुपैयाँ मात्र सम्बन्धित स्वास्थ्य संस्थाबाट तोकिएको ब्याङ्क वा स्वास्थ्य संस्थाको काउन्टरमा बुझाउनु पर्ने हुन्छ। स्वास्थ्य परीक्षणको रिपोर्ट सम्बन्धित अस्पतालबाट प्राप्त हुने भएकोले सम्बन्धित व्यक्ति स्वयं रिपोर्ट लिन अस्पतालमा नगद रसिद वा ब्याङ्कमा बुझाएको भाउचरले तोकिएको मिति र समयमा सम्बन्धित अस्पतालमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। अन्य व्यक्तिहरूलाई रिपोर्ट उपलब्ध गराइने छैन है, आफै जानुपर्छ है साथीहरू। स्वास्थ्य परीक्षणको बारेमा अन्य जानकारी सम्बन्धित अस्पतालबाट उपलब्ध हुनेछ। सम्बन्धित व्यक्तिहरूको स्वास्थ्य परीक्षणका लागि तोकिएको अस्पताल स्वास्थ्य परीक्षण हुने मिति सम्पर्क राख्नुपर्नेछ है। तपाईँहरूले यसरी चाहिँ होइन आफ्नो डकुमेन्टहरू पनि तयार पारेर है, पैसा चाहिँ 7300 लाग्छ है साथीहरू। र आफै रिपोर्टहरू चाहिँ लिन जानुपर्ने हुन्छ, बिलहरू चाहिँ नहराउनु होला। यसरी चाहिँ तपाईँहरूले मेडिकल गर्न सक्नुहुन्छ है त। र तपाईँहरूको चाहिँ यहाँ चाहिँ अब यो जब एप्लिकेसन फर्म पनि भर्ने मिति रहेको छ। मिति 2083 असार 25 गतेदेखि श्रावण 3 गतेसम्म तकदनुसार 2026 जुलाई 9 गतेदेखि 9 तारिकदेखि 19 तारिकसम्म चाहिँ अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुपर्नेछ। रोजगार आवेदन फारम यस शाखाको वेबसाइटमा https://epsnepal.gov.np/job application फर्ममा गई भर्नुपर्नेछ। फारम भर्ने तरिका https://epsnepal.gov.np/page/form इन्स्ट्रक्सनमा गई हेर्न सक्नुहुनेछ। नोट: रोजगार आवेदन फारम दर्ता गर्दा प्रविष्ट गरिएका विवरणहरू पटक पटक चेक गरी त्रुटिरहित तरिकाले भर्नुहुन समेत अनुरोध गरिन्छ। प्रविष्ट भएका विवरणहरू फरक परेमा रोस्टर प्रमाणित नहुने हुँदा सोको जवाफदेही स्वयं व्यक्ति हुनुहुनेछ। त्यसैले फर्म भर्दा एकदम ध्यान दिनुपर्छ, स्पेलिङहरू मिस्टेकहरू गर्नुहुन्न। र चारमा, आवेदन साथ स्क्यान गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू: राहदानी विवरण भएको बायोडाटा पेज मात्रको रङ्गीन प्रतिलिपि, राहदानी बहाल अवधि कम्तीमा एक वर्ष रहेको, स्वास्थ्य परीक्षणको प्रमाणपत्रको सक्कली प्रति, प्रहरी प्रतिवेदनको सक्कली प्रति भनेको तपाईँको पुलिस रिपोर्ट चाहिन्छ। पुलिस रिपोर्टमा चाहिँ छाप लगाउनु पर्दैन है। आवेदन फारम बापतको शुल्क। शुल्क फारम भर्दा संलग्न अनलाइनमा पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबरको अघिल्लो दिनको नेपाल राष्ट्रिय ब्याङ्कले तोकिएको सटही दरले हुन आउने नेपाली रुपियाँ तिर्नुपर्नेछ। हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, रङ्गीन फोटो, दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, अप्रत्यक्ष देखिने र सेतो कपडा नलगाएको अनुहार प्रष्ट देखिने फोटो चाहिँ तपाईँहरूलाई चाहिन्छ। यस्ता डकुमेन्टहरू तयार पारेर चाहिँ तपाईँले जब एप्लिकेसन फर्म भर्नु होला र जब एप्लिकेसन फर्म भर्दा कुनै पनि मिस्टेक चाहिँ नगर्नु होला। हस् त, धन्यवाद।